यो चाहिँ बुहारी नानी हुनु मटेरियल।
Excuse me.
जुकाको नि यत्रो ठुलो मुख हुँदो रहेछ यार, मैले त थाहा नै थिएन त हो। छन् अरू सन्तानहरू भेडा पाखैभरि उम्रिरहेको छ सेतै भनेर ल्याएको, एउटा पनि अनुहार देखाएको छैन। के भन्नु र यस्तो
जमींदार जी मेरी बच्ची की कितनी गीत गई। हजुर ए अँ
पानी खाँदैछ सन्जुले। कति साह्रो साङ पल्टेको यार।
यस्तो गोरुको साँड हो नि त यो।
छिन आज चाहिँ पानी परेर हाम्रो खेताले जीवहरू आइबक्सिनु भएन, अनि हामी यत्तिकै अब स्लिपिङ गरेर बस्ने अवस्था भइरहेको छ। यो चाहिँ बुहारी नानी हुनु मटेरियल।
Excuse me please,
आउनुहोस्, पधार्नुहोस्, पधार्नुहोस्।
मलाई म्यामको रास्ता चाहिए।
वा फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो आजको हाम्रो भ्लग चाहिँ रहेको छ सन्जु र म भेडा हेर्न यता बारीतिर गयो कि म चाहिँ भेडागोठालो हो आजको दिन। पानी पनि परिरहेको छ अलिअलि, तर पनि प्लास्टिक ओढी ओढी हामी चाहिँ चराउँदैछौँ। तर भेडा पो कहाँ हरायो गाइस। यता हाम्रो घर छ, हामी चाहिँ यता डाँडातिर भेडा चढाउँदैछौँ। Let's see guys. जुकाको नि यत्रो ठुलो मुख हुँदो रहेछ यार, मैले त थाहा नै थिएन त हो। उबुई Look at this जुका, यो तन्क्यो भने कत्रो हुन्छ। जाँदैछु। यो चाहिँ हाम्रो जुका माने औषधि हो, औषधि। यसले चाहिँ भरे जुकाले आक्रमण गरेको बेलामा हानिदिने हो। कहाँ गयो हाम्रो भेडै हरायो त नि। यतापट्टि जङ्गल, जुकाघारी। आज भर्खर यति घामको थोप्रा देखिरहेछ। हामी आएको आज कति 4-5 दिनमा आज घामको अनुहार देखेको। भेडाहरू चाहिँ इधर हुनुहुन्छ। भेडा ए भेडाज, यो चाहिँ हिजो भर्खर लिएर आएको ताप्लेजुङबाट भेडाज। यहाँ छन् अरू सन्तानहरू भेडाज। दुई चार शब्द बोलिदेऊ त लु, तिम्रो गाउँको विशेषताहरू के के रहेको छन्?
हाम्रो गाउँको विशेषताहरू चिसो पानी खानु पाइन्छ, चिसो खुन खानु पाइन्छ, जुक्काले चिसो खुन तातो खुन दिनु पाइन्छ, त्यही हो।
चिसो खान्छन्, चिसो
सेउ खानु पाइन्छ, सिस्नो अर्ग्यानिक तरकारीहरू खानु पाइन्छ।
हामी सिस्नो खोज्नु कहिले जाने?
भोलि
गइ साह्रै च्याउ।
जाने पनि एकैचोटि ल्याउँछ।
सो गाइस, मलाई यसले सिस्नो पाइछ दिदी, च्याउ पाइछ, भक्कु पाखैभरि उम्रिरहेको छ सेतै भनेर ल्याएको, एउटा पनि अनुहार देखाएको छैन। के भन्नु र यस्तो ढाँटी कम्पनीहरूसँग आएपछि यस्तै रहेछ। त्यही हाम्रो भेडाहरू चाहिँ यता माथि पुगिसक्यो, अनि हामी चाहिँ यहाँ गफ गफमा छौँ। हेर्दै गर्नुहोला।
ए
हाम्रो भिडियोलाई मन पर्यो भने like, share, subscribe guys. Come on guys, please please.
हजुर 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 गाइड भन्दैछ हजुर।
Hello guys, like गर, सेयर गर, सब्सक्राइब गर, नभए कट्टा हानिदिन्छु।
ल ल ल फोन किनेर गर्छु ल, टिङ गरेर कमेन्ट पनि गर्छु।
ल धेरै बकवास भएर राख्दै हामीले। हामी चाहिँ च्याउ खोज्नु यो जङ्गलमाथि टुप्पी जानु अनि सम्झै पुगिन्छ त। अभी हमारे बाख्रा चराउँदै चराउँदैमा पानी पड गया, सो हम यस्तो छाता ओढ के बैठे हैं। यस्तो छाता ओढ्नुपर्छ होइन गोठालाहरूले चाहिँ। मैले चाहिँ यस्तो ओढिरहेको छु, सन्जु चाहिँ डन पल्टेर उभिरह। बाख्राहरू चाहिँ यस्तो, म मात्र धर्ला पारेर छाता ओढ्दैछु। से पंगा शहर में दङ्गा। गाइस, हामी चाहिँ अल्छीले निन्द्राले पागल भइसकेको अवस्था छ। यहीँ सुत्तम सुत्तम लागिरहेको छ। सुत्यो भने भेडा त जङ्गल पारी होला नि त। हाम्रो भेडाहरू चाहिँ यता माथि छन्, हामीलाई चाहिँ निन्द्राले बिहोस।
निन्द्रा लाग्यो।
हाम्रो म्याङलुङ बजार बल्ल बल्ल देख्यो अलिअलि। आरिसिर कति छिटो। अनि ओइ निमहरू छ त यहाँ त। आकाश हेर्नु गाइस, मौसमले त कडा प्लास्टिक मारेलु त। कत्रो दिनको बादमा मौसम खुलेको अवस्था। किन
किन
कता
निस्किजा
जान। सो गाइस, ओके, हामी आएर चाहिँ यसो आराम साराम गऱ्यौँ। अनि अब चाहिँ हामी बाख्रालाई घाँस यसो काट्न जानु आँटेको। चिप्ले गाइस, म चिप्ले। सो गाइस, म चाहिँ आइपुगिसकेँ घाँस काटेको ठाउँमा।
अब चारोको पत्ता लाग्छ नि त,
That's why I'm here. डोको अघि लिएर आउनु पर्थ्यो नि त नि।
अघि ल्याएको नि चारो त एकछिनमा लिनु आउँदा पनि हुन्छ, एकछिनमा लिनु।
अच्छा, घाँस चाहिँ काटिसकेको छ सन्जुले। हामी चारको अब सुँगुरको चारोको पत्ता, ए होइन, सुँगुरको चारोको लागि फार्सीको पत्ता चुडाल्दैछौँ।
चप्पलसँग आयो भने त मर्छ नि।
अब यति धेरै भारी बोक्छ यो मान्छेले।
भेडाले देख्नै देख्दैन मलाई, ए देख्नै सक्दैन, कराएको करो
बा मलाई बा अनि फाइन भारी पुरा आई.
सघाउनु। अस्ति म रक्सीको पत्ता लिएर चिप्लेर पो तल लडेर
ल जा राम्ररी।
कसरी जानु
मौसम मौसम के अप्ठ्यारो छ बाटो। आजको हाम्रो भ्लग चाहिँ के के हुन्छ थाहा छैन। आज हामी जङ्गल जाने भनेको, तर हेरौँ भोलि चाहिँ हामी घर जाँदैछौँ फाइनली भन्ने आशमा छ। गाडी आउँछ आउँदैन थाहा छैन। गाडी आएन भने त फेरि बसी बसी हुने मेला हुन्छ होला। So lots of flowers here, but सबै झाडीले छोपिरहेछ।
के
सो गाइज, अहिले चाहिँ हामी बाख्रोहरूलाई खोले दिन आँटेका। सन्जुले पकाइदिँदै हुनुहुन्छ, म लटचप लट।
चारो सबै हेर्नु न झिकेर
सो गाइज, अहिले चाहिँ हामी भेडालाई चारो दिन आँटेको खोले।
झिकेर अहिले कुट्छु म।
राँगा छ यो कालो राँगा।
हिलो गाडीमा राँगा पौडी
म बाल्टिन बोक्नु,
यो आरी बोकिदिनु
3 बाल्टिन बोक्ने।
सक्नुहुन्छ र बाल्टी
अब अन्डर एस्टिमेट गरेँ गाइज मैले।
उसले डन बोक्नु सिजना डन डन डन।
सक्छु हौ यी चिजना done.
बन्द बन्द बन्द। उनीहरूलाई छोड्नु चाहिँ मन पर्दो रहेछ, छोडिदिनु चाहिँ।
Bye bye guys, see you tomorrow.
कति बेला आउनु
Bye bye. लौरेहरू
के हो पारा?
राम्रो छ हो, यस्तै हो त। यस गाई बस्तुसँग बाँध्दैछ यो चाहिँ, किन बाजेको कुनि। Are you comedy me?
मन्त्री एमएलए
नमस्ते गर। ए म टोपी नै
नमस्ते एमएलए जी, हमको कर्जा दे दो ना भाई साहब।
सलाम ठोक। बेटा थारा पास तारा औकात नहीं मेरे से पैसा मांगने का भन्छ नि हिजोको भिडियो जस्तै।
ऐसे मत बोलिए। के भरे के भन्छ जमींदार जी, मेरी बच्ची की कितनी गीत गई।
मेरी बच्ची बाउली पागल लिएर
भिडियो नगर्नु न। आयो मैले के दिदी के बौलियो?
मैले अहिले कहिले एउटा नयाँ कुरा थाहा पाएँ त।
मैं त पागल हुँ। मैले
नाच उता हिलोमा गएर दर्शन छ्यामसा साई साई गर्दा पचक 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 भएर
बक्सीहरूले खाइसक्यो न गइदिनु ल फेरि पल्टै
लक्ष्मीलाई बक्सी भन्छ अनि कहाँ हुन्छ खान्छ त।
लक्ष्मी यिनीहरू त सुहागो
म टोइलेट जान्छु त एकताल। You go first ल। सो गाइस, फेरि पनि हामी दिउँसो त त्यति भिडियो बनाउनु पाएनौँ। एकछिन पानी पर्दै थियो, एकछिनमा फेरि घाम लाग्दै थियो। सो हामी एकछिन सुतिदिइहाल्छौँ। अहिले चाहिँ हामी तल बोजूहरूकोमा जानु आँटेको। बोजू मिन्स मेरो त के बोजू होइन र।
हो।
अनि यहाँ पनि बाजे त सन्जुलीको बोजू, मेरो पनि बोजू। नयाँ स्टाइलहरू नि त यो।
Look at this सन्जुको काटु। अहिले चाहिँ हामी कोसेली लिन जाँदै गाइस, कोसेली लिन गएको यस्तो
कहिले घर आउनु?
गाइस। हामी चाहिँ अब जाँदा जाँदा पानीले कुटेर बर्बाद बनाइलिएछ। अघि स्याम्पू दल्नु पनि टाउकोमा ठिक्क भिजेर नै थियो होला, गाह्रो भयो। कुनै ठाउँ पानी परेर आएको, कुनै ठाउँ परेको छैन, के हो यस्तो डर।
भर्खर गएको हो भर्खर गएको हो।
चल्दै
राम्रो फिलिङ राम्रो। हजुर ए अँ म त जहिले याद आउँछ।
पानी खाँदैछ सन्जीले।
छ्या
के चाहिँ कहिले हो?
अस्ति बिहेमा गएर
के बेलामा त्यो यहाँ तल लौरीको
लौरीको बिहे के बेलाको थियो? अब त्यसको ऊबाट त अनि त्यो पहिला गयो। अहिले म्याङलुङमा छ हौ, मिसै पढाउँछ होला कुन स्कुल तल गएको।
त्यो केटीले
कहिले कहिले देख्छु मिमी करेलाहरू कोर्ने खालको छ। अनि आया अब म तँलाई लान्छु गर्दै जिस्काउँछ नि, यति म लान्छु।
तल जिस्काएको। ओ my God, सन्जीको सोल्टै सोल्टा रहेछ नि त यहाँ वरपर। फेमस पो रहेछस् त,
म मेरा सोल्टा चाहिँ त्यति मेरो।
फेमस पो रहेछस् त नि। फाइनल गाइस हामी चाहिँ पुगिसकेका छौँ बोजूको घरमा। सन्जु चाहिँ कोसेली बोकेर हिँड्दैछ। म चाहिँ महारानी, म त खाली हिँड्ने हो। हेर न अफसोस घर।
हम इधर नहाने वाले हो, I'm so happy right now. के भयो सुविधा मूलक टोइलेट।
वाउ,
फाइनली अब नुहाउनु पर्छ गाइसहरू।
नुहाउनै पाएको थिएन बिचरा।
जुन चामलिङ रहेछ नि त।
ओ भाइ नगर्न रे, मुखिया पनि पुगेछ। हजुर हजुर,
माइतीलाई फोन गर्नु न, म छु नि, म चाहिँ
बोजूलाई ल्याइदियो भने तपाईँलाई ल्याइदियो भइहाल्यो। बोजूलाई बिस्कुट ल्याइदिएको।
आमामामामामामा, कोतार्दैन?
बुढो पो त
कता
तुमने त कति ना देखा होगा। ज्ञानी
सन्जुले त भात मासु खाँदैछ खाँदैछ भयो।
खानेर
त्यो एउटा केमा पो छिर्नुपर्छ त्यो त।
ज्ञानी रहेछ नि त, बसिराख्दो रहेछ।
बिरालो
खै यता हेर त, थोप्रा थोप्रा गाइस, थोप्रा।
यो त बुढो पनि नानी 3 वर्षको 3 वर्ष अस्ति पुगेर 4मा पुगेको बुढो बुढो
Where is your थोप्रा? अब यो घाउ पनि भएछ, के भएछ?
कुटेको।
कुट्यो होला हौ, कुट्यो
गोलीलाई
मैले गिट्सले हानेको त
किन?
भनेर भन्नु नमिल्छ
ल आँखामै।
होइन।
हजुर
हामीले चाहिँ थालीमै अब
अनि होला
मुखिया ऊपर ढुकाउनु जा। ए एकछिन एकछिन एकछिन
कसले एकछिनमा पर्खेर हुन्छ गाडी।
एकछिन, मलाई त सबै पर्खी।
भात खाएपछि यस्तरी दुःख पाइन्छ।
कहाँको को हौ?
हटाएको यहाँ अस्ति ट्याक्सीतिर हराएर।
अघि कहाँ छ अरे? ओइ
उतै कुजानी।
Thank you uncle. खै गिभ मी। अरे कति साह्रो सान पल्टेको यार।
नो गिटी। यस्तो गोरुको साँड हो नि त यो।
ये साना अङ्कल, ये ठुला अङ्कल, बहुत ही ये लोग चालाक लोमडीहरू रहेछ।
खै कुन ठाउँमा पो? ओ यहाँ फेरि टमाटर।
लोमडीहरू हेर न, नलजाउन कस्तो तिमीलाई नेपाल आइडलमा लगौँ भनेको कस्तो लजाएको यार। छिटो न, ए
ननु।
गाउन त छिटो, म गाजा खाने।